ओलीजी भएन भनेदेखि यो मुलुकमा अस्थिरता भयङ्कर बढ्नेछ, हामी एकदम पछाडि पर्नेछौँ। अब त्यस्तो व्यक्तिको बारेमा आज कसैले एउटा विज्ञप्ति निकाल्दैन। सिङ्गापुर गएको हो, डाक्टरले यसो भने, अहिले उहाँको स्वास्थ्य यो छ, अहिले उहाँ स्वस्थ हुनुहुन्छ, यो उहाँको यो भएर त्यो हामीले जानकारी पाउने कि नपाउने? अमेरिकाको प्रेसिडेन्टको हरेक वर्ष पुरा चेकअप हुन्छ र त्यो चेकअपको जानकारी आउँछ पब्लिकमा। अब ओलीजीको किडनी फेलियर छ, उहाँलाई के अवस्था छ हामीलाई थाहा छैन। उहाँलाई केही भइदियो भने नेपालको चाहिँ अवस्था खराब हुन्छ, हामीले थाहा पनि नपाउने। अब अहिले पनि लगिएको छ कि चाहिँ के भने डोज औषधिको मात्रा एडजस्ट गर्न भनेर, अब त्यो कति सत्य हो मलाई थाहा छैन। किन औषधिको मात्रा एडजस्ट गर्ने हो भने त त्यो नेपालमा पनि अब आजकल त भाइबर छ, आजकल त सोझै इन्टरनेट छ, त्यहाँको डाक्टरसँग डाइरेक्टली हेरी हेरी कुरा गर्न सकिन्छ। मात्रा एडजस्ट गर्नलाई मात्रै सिङ्गापुर गएको हो त यो कुरा? त्यसैले हामीलाई जानकारी चाहियो। ओली जस्तो व्यक्ति आज यति महत्त्वपूर्ण व्यक्तिको बारेमा विज्ञप्ति चाहियो कि एक्ज्याक्टली के भएको हो। आम नागरिकको हक छ यो अधिकार पाउने हो। मैले हाम्रो हक मात्र होइन, यो उनको दायित्व पनि हामीलाई बताउने र हाम्रो हक पनि हो। आम नागरिकको हक हो कि उहाँलाई के भएको छ, कस्तो छ, उहाँको स्वास्थ्य के हो, उहाँको अगाडिको भविष्य के छ, हामीले थाहा पाउनुपर्छ।